तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हेर्दै हुनुहुन्छ लेकसाइड टिभीबाट हामीलाई एकैसाथ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ ज्योतिष सोम नेपालजी, जो पछिल्लो समय हामीले उहाँका भिडियोहरू हाम्रो च्यानलबाट पनि हेर्दै आइरहनु भएको छ र धेरैले उहाँको नम्बर माग्नु भएको छ, वासस्थान माग्नु भएको छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने कुराहरू। र आज चाहिँ हामी उहाँको छुट्टै विषयको बारेमा कुरा गर्दैछौँ। आज चाहिँ विषय रहेको छ चितवनको सबिता भण्डारी धिताल काण्डको बारेमा, जहाँ उनलाई अब आत्महत्या हत्या भनेर अहिले त्यो केस एकदमै जटिल बनिरहेको छ, उग्र रूप लिइरहेको छ र त्यसले अहिले सारा नेपाल र 3 करोड नेपालीहरूलाई जागरुक बनाएको छ यो केसमा के भएको हो खास भनेर सबैले पुलिसको रिपोर्टहरू पनि पर्खिरहेका छन्। यसैबीच आज हामीले उही सबिता भण्डारी धितालको कुण्डली हेर्दैछौँ यहाँ ज्योतिषको माध्यमबाट, सोम नेपालजीको माध्यमबाट, र हामीले बुझ्नेछौँ बाँकी घटनाहरू के भएको थियो, कसरी आत्महत्या हत्या अनेक विषयहरूमा हामीले यहाँ ज्योतिषजीसँग सल्लाह गर्नेछौँ र बुझ्नेछौँ। सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँको मिडियालाई पनि। म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल। मेरो कार्यालय ठेगाना भनेको चाहिँ गौशाला नजिकै, यसलाई इटाटोल भनिन्छ, पशुपति भवनको नजिकै छ मेरो कार्यालय। त्यसपछि मेरो फोन नम्बर 9849326717 हो। ज्योतिषको बाटोमा जे जति कुराहरू बोल्दछु त्यो बोलेका कुरा भनेको सम्बन्धित व्यक्तिको जन्म समयको लग्न, राशि, दिन, दशा, समयलाई आधार बनाएर भोलि कसैले पनि त्यो कुरा गलत हो भन्ने ठाउँ नदिएर त्यो हिसाबमा अगाडि गएको हुनाले आजसम्म यहाँहरू सबैले यसलाई राम्रो मान्नुभएको छ, विश्वास गर्नुभएको छ र यहाँको विश्वासलाई म पनि विश्वास दिलाउन चाहन्छु। आज हामी भनेको सबिता भण्डारी, विशेष गरेर के हुँदो रहेछ भने कुनै पनि घटना दुर्घटना एउटा राम्रो नराम्रो हुनमा के छ त भन्दा ग्रहको कारण हुन्छ है। दुर्घटना हुनमा पनि ग्रहको कारण हुन्छ। आफ्नो भाग्य कर्मको एउटा राम्रो र नराम्रो अवस्थालाई हामी भाग्य एउटा राम्रो पाउने पनि भन्छौँ, दुर्घटना हुने नराम्रो दुर्भाग्य पनि भन्छौँ। त्यो समय हुन्छ। त्यस्तो हुनको लागि के के ग्रह हुँदो रहेछन् त भन्नका लागि यहाँहरू जति ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ जो जो व्यक्तिले, उहाँहरूलाई भनेको मैले आज यो घटनाको बारेमा ग्रहको परिस्थिति के थियो भनेर बताउन गइरहेको छु।
जस्तै कि तपाईँले पछिल्लो समय अहिले हामीसँग कुण्डली एकछिनमा हेर्नेछौँ र सुरुमा चाहिँ तपाईँले सबिता भण्डारी धितालको यो केसलाई चाहिँ कसरी हेर्नुभएको छ? अहिले जो माहौल चर्किएको छ, युट्युबहरू भिडियोहरू छन्, अनलाइनहरूमा विभिन्न अनलाइनहरूमा यही न्युजको अहिले न्युज आइरहेको छ, धेरै जनताहरूले हेरिरहेका छन् र धेरैहरूले कमेन्ट पनि गरिराख्नु भएको छ। तपाईँले कसरी हेर्नुभएको छ यो घटनालाई?
यो मैले अहिलेसम्म ग्रहको परिस्थिति, म ज्योतिषी हुँ, ज्योतिष भाषा नै मैले बोल्नुपर्छ है। यहाँ मैले के देख्छु भनेदेखि कहिलेकाहीँ भनेको एउटा राहुको ग्रह समय चल्छ अनि आफूलाई सम्बन्धित व्यक्तिको स्वास्थ्यमा कष्ट भइरहेको छ अनि हस्पिटल गएर डाक्टरलाई चेकअप गरायो, डाक्टरले नर्मल देख्छ, केही पनि देख्दैन, सामान्य देख्छ। यतापट्टि आफूलाई भने स्वास्थ्यमा चाहिँ कता कता अप्ठ्यारो भइरहेको छ, स्वास्थ्यको अप्ठ्यारो परिस्थिति आफूले भोगिरहनु परेको छ, तर डाक्टरले देख्नलाई नर्मल देख्छ। त्यो परिस्थिति कस्तोमा हुँदो रहेछ भने यहाँलाई म बताउँ। राहु भनेको एउटा यस्तो अनुसन्धानको ग्रह र एउटा गुपचुप गर्ने ग्रह अथवा त्यो भनेको भित्रभित्रै के हो, हो कि होइन भन्ने कुराको शङ्का उपशङ्काको ठाउँ दिने ग्रह राहु पर्दो रहेछ। मैले अहिले जे जति कुराहरू देखेँ, चाहे मैले यो स्वास्थ्यको एउटा उदाहरण दिएँ भने अब यो अहिले जुन मृत्युको जुन कुरा छ, मृत्युको कुरामा के छ त भन्नुहुन्छ भने म उहाँको ग्रह कुण्डलीको बारेमा उहाँको बहिनीसँग मैले जुन मिति प्राप्त गरेँ, उहाँले दिनुभयो मलाई, उहाँलाई धन्यवाद म दिन चाहन्छु। किनभने हामीले ज्योतिषको पार्टीमा सम्बन्धित व्यक्तिको ग्रह दशा कस्तो थियो भन्छौँ, किनभने उहाँको एउटा अन्यायको पक्षमा पनि हामी बोल्दैनौँ, न्यायको पक्षमा पनि न्यायका पक्ष पनि बुझेर बोल्नुपर्छ, त्यतिकै बोल्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो सम्बन्धित व्यक्तिको कस्तो कुण्डली थियो भनेर मैले बोल्ने कुरा जुन छ, जस्तै उहाँको मिथुन लग्न भएको छ। मिथुन लग्न भन्ने बित्तिकै के छ भनेदेखि मिथुन भनेको एउटा वाणीसँग सम्बन्धित बोली व्यवहार एउटा राम्रो हिसाबको रहने त्यो परिस्थिति भनेको बुधको सम्बन्ध रहन्छ, त्यसको विशेषता हुन्छ। तर एउटा कुरा विशेष के छ भने मैले अहिलेसम्म जे जति देखेँ, हजारौँ कुण्डली मैले हेरेँ होला, यो माङ्गलिक भएका व्यक्तिहरूको विशेष गरेर प्रेम सम्बन्ध पनि बिग्रेको, वैवाहिक सम्बन्ध पनि बिग्रेको यो परिस्थिति आज भनेको 99% मैले देखेको छु धेरै व्यक्तिको हेर्दै हेर्दै जाँदा। जस्तै सम्बन्धित व्यक्तिको के छ त भन्दा मिथुन लग्न छ, मिथुन लग्नमा मङ्गल छन्, मङ्गल भनेको नीच अभिलाषी मङ्गल हुन्छ, त्यो मङ्गल भनेको पूर्ण रूपमा माङ्गलिक भयो। माङ्गलिक हुने बित्तिकै के हुन्छ भन्दा जो जो व्यक्ति यहाँहरू हुनुहुन्छ एकचोटि कुण्डलीमा विचार गर्नुहोला, माङ्गलिक भएका व्यक्तिको 28 वर्षभित्रको समयको न प्रेमको भर छ न विवाहको भर छ।
यी दुईटै कुराहरू हुँदैन। जे जति व्यक्तिहरूको प्रेममा छिटो बाँधिनु भयो अनि विवाहमा छिटो बाँधिनु भयो, तर 28 वर्ष पुग्दा नपुग्दै त्यो दुर्घटना उन्मुख हुन्छ र प्रेम भए बिछोड हुन्छ। त्यसपछि भनेको विवाह गरेको छ भने बिचमा यो 28 वर्ष पुग्दा नपुग्दै समस्या आउँछ। यो माङ्गलिक भएका व्यक्तिको मैले अहिलेसम्म जति देखेँ ती प्रत्येक व्यक्तिको यो विशेषता मैले देखेको छु। अब उहाँ के हुनुहुँदो रहेछ भने शिरमा मङ्गल माङ्गलिक हुनुहुन्छ। अनि यो लग्नको मालिक भन्छौँ हामी, लग्न भनेको एउटा समय, उहाँ जन्मिएको जुन समय हो त्यो बेलामा चाहिँ विशेष गरेर ग्रह मिथुन लग्न भए तापनि मिथुन लग्नको मालिक को हो त भन्दा बुध भन्छौँ हामीले। बुध कहाँ छ? शत्रु भावमा छ, वृश्चिक राशिमा छ। वृश्चिक राशि भनेको के हो भने आठौँ राशि। 8 भनेको जहिले पनि एउटा अशुभ अङ्क हो। जस्तै के हुन्छ भने 8 गते पारो, 12 गते पारो, 8 जना यात्रा गरौँ, 12 जना यात्रा गरौँ, त्यो बेलामा सबै मान्छे हामी झसङ्ग डराउँछौँ। यो 8 भन्ने शब्द यो मृत्युको शब्द हो। त्यस कारणले गर्दा 8मा बसेका वृश्चिक राशिमा बसेका कुनै पनि ग्रहको जुन फल दिने परिस्थिति त्यो राम्रो पाइएको छैन। र यो बुध कहाँ छ भने मङ्गलका घरमा बसेको छ। यो लग्नको लागि मङ्गल अनुकूल बन्दैन। त्यस कारणले गर्दा अष्टम भावमा शत्रु भावमा आएर बसेको। फेरि त्यो बुधका साथमा को बसेको छ? राहु बसेको छ। उहाँको विवाह कति वर्षमा भयो? 71 साल भनेको 22 वर्षमा विवाह भयो। 22 वर्षमा के थियो? सङ्कटाको ग्रह दशा चलिरहेको थियो। सङ्कटा भनेको राहु हो। अब बुध भनेको लग्नेश ग्रहसँग एउटा राहुको सम्बन्ध भएको हुनाले, शत्रु भावमा भएको हुनाले, आठौँ भनेको मृत्यु राशिमा आएर सम्बन्ध बनेको हुनाले त्यो जुन एउटा मृत्युको लागि वा एउटा शत्रुता व्यवहारको लागि वा अशुभपनको लागि जे थियो भनेदेखि एउटा त्यो रहस्यमय बनाउने खालको कसले बनायो भन्दाखेरि यहाँ राहुको प्रभाव जुन देखेको छु मैले, राहुको प्रभाव भनेको चाहिँ छैटौँ भावमा बसेको लग्नेश बुधसँग बसेको राहु जुन छ त्यसलाई भनेको यो 70 साल पछिको जुन सिद्धार्थ छोडेर सङ्कटाको बेलामा एउटा वैवाहिक सम्बन्ध भएको छ। अर्को पाटो भनेको उहाँको पञ्चम भावमा सूर्य छन्। सूर्य भनेको पञ्चम भाव भनेको एउटा के छ भने नीच सूर्य भयो भने आत्मबल कमजोरी हुन्छ। आत्मबल जस्तै उहाँले भिडियोमा कति कुराहरू बोल्नु भएको छ, अब म साह्रै उयो भइसकेँ, मैले कुनै बाटो देखिनँ, कुनै सहारा देखिनँ भनेर जे कुरा भन्नुभयो, यो नीच ग्रह भनेको चाहिँ त्यस्तो व्यक्तिले भनेको सहारा देख्दैन। उच्च ग्रह भयो भने साहस हुन्छ, जस्तै आपत आइलागे पनि यो आपतलाई म पार लाउँछु, म सङ्घर्ष गर्छु, म आफ्नो बल्ल बल्ल पाएको जीवन म बिता त्यत्तिकै कहाँ खेर जान दिन्छु र भन्ने एउटा परिस्थिति हुन्छ भने नीच ग्रह भएको अवस्था छ भनेदेखि व्यक्तिको आत्मबल कमजोरी हुन्छ। आत्मबल कमजोरी भएको परिणाम त उहाँका भिडियोले पनि कति कुराहरू इङ्गित गरेको छ। भनेको अर्थ के छ भने नीच ग्रह भएको बेलामा त्यो दशा चल्यो भने, त्यो ठाउँमा छ भने अलिकति आत्मबल कमजोरी हुन्छ र सहाराको आवश्यकता पर्दछ। सहारा भनेको एउटा के हुँदो रहेछ भन्नुहुन्छ भने विशेष गरेर एउटा नारी जातिको लागि सबैभन्दा ठुलो कुरा भनेको आफ्नो श्रीमान हुन्छ। चाहे ऊ विवाह गरेर गइसकेपछि उसको सबैभन्दा ठुलो सपोर्ट श्रीमान हुन्छन्। चाहे ससुराबाट राम्रो व्यवहार होस् वा नहोस्, श्रीमान ठिक छन् भने त्यो पनि ठुलो कुरा पर्दैन, त्यतिले गर्दा मर्नु पर्दैन। अनि सासूले हेला गरिन् अथवा आमाजूले हेला गरिन् वा नन्दले गरिन्, जोसुकैले हेला गरे तापनि यदि श्रीमानको सपोर्ट छ भने, श्रीमानले माया गरेको छ भने, श्रीमानले राम्रो गरेको छ भने सम्बन्धित व्यक्तिलाई त्यो एउटा आत्मबल हुन्छ। मेरो कोही केही दायाँ बायाँ नभए तापनि मलाई जसले साथ दिनुपर्ने जो मेरो जीवनसाथी हो उही व्यक्ति नै मेरो सपोर्टमा छ भने मलाई त्यो किसिमको समस्याले केही हुँदैन। जे परेका अप्ठ्यारो म उहाँलाई सुनाउँछु र उहाँले चाहिँ मलाई संरक्षण गर्नुहुन्छ भन्ने एउटा आत्मबल जुन बलियो भन्नुपर्ने हो नि, त्यो आत्मबल बलियो भन्न पाएन। किनभने श्रीमानबाट सपोर्ट नहुने बित्तिकै त्यो अवस्थामा भनेको सम्बन्धित व्यक्तिको आत्मबल कमजोरी भयो। त्यसपछि दिन दशा समय त्यस्तो खालको। र अर्को मैले यो घटनाको बारेमा भन्दै जाँदाखेरि के ग्रह दशाको बेलामा भयो त भन्दा यो विवाह भएको समय पनि सङ्कट जब सुरु भयो त्यो बेला भएको छ। सङ्कटको अवधि 8 वर्ष हुन्छ। हेर्नु होला, 71 सालमा विवाह भएको छ। यो सङ्कट भनेको कहिले सकिँदै थियो त भन्दाखेरि 2079 साल वैशाखको 10 गते सङ्कट सकिँदै थियो। यो सङ्कट सकिने सकिने समयमा पुगेको थियो। त्यस कारणले गर्दा 8 वर्षभित्रमा विवाह हुनु, 8 वर्षभित्रमा यो दुर्घटनाको परिस्थिति बन्नु, यो भनेको के कारण हो त भन्दा छैटौँ भावमा बसेको बुधसँग राहु ग्रहसँगै बसेको र सङ्कटको दशा चलेको, त्यही समयमा वैवाहिक सम्बन्ध भएको, त्यही समय सकिँदा नसकिँदै अन्तिममा आएर अनि त्यसपछि एउटा मृत्युको मुखमा पुग्नु, दुर्घटनामा पुग्नु, त्यो परिस्थिति भनेको ग्रहले दिएको हो। कुनै पनि नराम्रो कुरा नभइकन मान्छेको दुर्घटना हुँदैन। एउटा पाटो यो छ भनेदेखि दोस्रो पाटो के छ भनेदेखि उहाँको ग्रह पञ्चम भावमा एउटा सोच विचार गर्ने ठाउँमा, विद्या भावमा जुन सूर्य नीच छ, सूर्य भनेको एउटा जीवनसाथी पुरुष ग्रह जुन हुन्छ त्यहाँ सपोर्टको अलिकति अवस्था कमजोरी देख्ने बित्तिकै एउटा के हुँदो रहेछ भनेदेखि कतै पनि त्यहाँ घर परिवारमा भनेको कतैबाट पनि सपोर्ट भयो भने मान्छे आफू कमजोरी हुने परिस्थिति बन्दछ र उसले त्यस्तो अवस्थामा भनेको अनेकौँ किसिमका आफ्ना बुवा आमा अथवा आफ्नो बहिनीसँग सरसल्लाह लिने यस्ता परिस्थिति हुन्छन्। उहाँको ग्रहदशा अलिकति कमजोरी के के पाटोबाट रहेछ भने उहाँ 22 वर्षमा विवाह गर्नुभयो। त्यसपछि भनेको यो जुन उहाँको उमेरले मान्ने हो भनेदेखि विशेष गरेर जुन यो 28 वर्षको सन् निकटमा आइसकेपछि यो दुर्घटना भएको छ। त्यस कारणले गर्दा यहाँहरू कसैले पनि आफ्नो कुण्डली हेराउँदा विचार गराउँदा विचार गर्नुहोला। माङ्गलिक भएका व्यक्तिको छिट्टो छिट्टो डिसिजन नगर्नुहोस्। चाहे प्रेमको लागि पनि आफ्नो एकचोटि ज्योतिषलाई अलिकति अनुभवी जानेका ज्योतिषलाई तपाईँहरूले हेराएर केही बिग्रिँदैन। कति जान्छ तपाईँको भविष्य भोलि बिग्रिनु छ, प्रेम सम्बन्ध छुट्नु छ, एउटा दाग लाग्नु छ, अप्ठ्यारो हुनु छ, विवाह बिग्रिनु छ भन्दाखेरि त के त गुरुलाई 200-400 दिएर एउटा अनुभवी गुरुबाट तपाईँले आफ्नो भाग्य भविष्य कर्म हेराएर मात्र विवाह गर्नुहोला। विवाह जस्तो कुरा जीवनमा बाँधिने कुरा यो सामान्य कुरा होइन। त्यस कारणले गर्दा यस्तो कुरालाई भनेको कमजोरी सोच्नु हुँदैन र अनि त्यसपछि हेराएर को राशिसँग गर्दा ठिक, कुन बेलामा गर्दा ठिक, कुनै पनि के छ भने सप्तम भाव भन्छु मैले। सप्तम भाव भनेको पतिभाव हुन्छ। त्यो ठाउँमा भनेको मङ्गलको प्रभाव हो, वैवाहिक जीवन बिग्रिन्छ। शनिको प्रभाव हो, त्यहाँ बिग्रिन्छ। राहुको प्रभाव हो, बिग्रिन्छ। केतुको प्रभाव हो, बिग्रिन्छ। अनि सातौँमा सूर्य छन्, बिग्रिन्छ। यस्ता यस्ता परिस्थितिले गर्दाखेरि व्यक्तिको यी पाँचवटा ग्रह जुन छन् यो वैवाहिक जीवनको पाटोमा पाँचवटा ग्रहको प्रभाव कुनै न कुनै ग्रहको आयो भने वैवाहिक जीवन बिग्रिन्छ। यहाँ कहाँबाट कुन ग्रहले बिग्रियो भन्दा उहाँको मङ्गल र बुधको एउटा परस्पर शत्रुवत सम्बन्ध, त्यो सम्बन्ध र एउटा अशुभ बेलामा सङ्कट भर्खर सुरु भएको बेलामा विवाह भएको र सङ्कट सकिँदा नसकिँदै जब सकिने सन्मुखमा पुग्दाखेरि यो दुर्घटना भइसकेको हुनाले उहाँको कुण्डलीमा भनेको एउटा अशुभ योग लिएर उहाँ जन्मनु भएको रहेछ। र त्यसपछि अर्को पाटो के छ भन्नुहुन्छ भनेदेखि सप्तभावमा शुक्र, शुक्र भन्ने बित्तिकै विदेशका ठुल्ठुला सहर देखिने, विदेश भ्रमण गरिने, जीवन सुखी रमाइलो होला भन्ने कल्पना हुने, एउटा सौन्दर्यता र अरूलाई केही पनि नभन्ने एउटा राम्रो किसिमको जुन स्वभाव हो त्यो स्वभाव उहाँको यो लग्न कुण्डलीले दियो। तर के भने दिन दशा समय यस्ता थिए कि उहाँको एउटा दुर्भाग्य भन्नुपर्छ। यो ग्रह कुण्डलीको जे एउटा नराम्रो अवस्था, ग्रह दशा चलो, ग्रह दशा नचलिकन सम्बन्धित व्यक्तिको दुर्घटना हुँदैन। त्यस कारणले गर्दाखेरि यो दुर्घटनाको पाटोमा उहाँको ग्रह दशा कस्तो थियो त, कस्तो कुण्डली थियो भन्नका लागि मैले जे कुरा बोलेँ यो भनेको यहाँहरू कसैले पनि बुझ्ने व्यक्तिले, चाहे ज्योतिषले वा अरू व्यक्तिले पनि यो ग्रह कुण्डलीको बारेमा यहाँले पनि विश्लेषण गर्न सक्नुहुन्छ। त्यसैले त म आज ज्योतिषको पाटोमा मैले बोल्दै गरेका कुरा कसैलाई पनि यो कुरा तपाईँले गलत बोल्नुभयो भन्ने ठाउँ म दिन्न भन्ने यो मेरो जुन इच्छा हो, जुन विचार हो, जुन मैले व्यवहारमा लागू गरिरहेको छु। त्यस कारणले गर्दा ज्योतिष पाटोमा मेरो कुरा पनि विश्वासिलो होस्, ज्योतिष शास्त्रको पनि मर्यादा होस् र सम्बन्धित व्यक्तिहरूलाई चित्त पनि बुझोस् र एकचोटि आफ्नो भाग्य भविष्यको लागि गुरुहरूसँग गएर अलिकति अनुभवी र जान्ने गुरुसँग गएर एकचोटि बुझेर आफ्नो अगाडि जीवनको लागि अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो।
तपाईँ ठ्याक्कै उहाँको सबिता भण्डारीको मृत्युको कारण चाहिँ कुन कुन दशा भन्नुभयो?
यहाँ के छ भने सङ्कटाको ग्रह दशा।
हजुर,
सङ्कटा भनेको मैले भनिहालेँ, विवाहको सुरु हुने बेलामा सङ्कटाको दशामा विवाह भएको छ, सङ्कटाको दशा सकिने बेलामा दुर्घटना भएको छ। सङ्कटा कति? 8 वर्षको हुन्छ। अब 71 सालमा विवाह भएको व्यक्ति जहाँ उहाँको 22 वर्षमा विवाह भयो हैन, अब त्यसपछि भनेको यो समय भनेको अब सकिनको लागि फेरि ठिक्क जुन 28 वर्षको जुन सम्मुख भन्यो नि मैले, 28 वर्षभित्रमा यदि कुन तपाईँहरू कसैको पनि प्रेम छ भने पनि त्यो प्रेमको भर छैन। अनि यदि विवाह गर्नुभएको छ 28 वर्षभित्रमा माङ्गलिक पनि मिलाउनु भएन, तपाईँहरू माङ्गलिक हुनुहुन्छ यदि भनेदेखि विचार गर्नुहोला आफ्नै जीवनमा पनि त्यो माङ्गलिक भएका व्यक्तिको 28 वर्षभित्रको समयमा सम्मुखमा दुर्घटना हुनु एउटा स्वाभाविक कुरा हो। त्यस कारणले गर्दा उहाँका मृत्युका कारण भनेका यहाँ जम्मा तिनवटा छन्। एउटा लग्नमा बसेको मङ्गल छ, माङ्गलिक हुनुभयो, वैवाहिक जीवन बिग्रियो। दोस्रो पाटो भनेको यही मङ्गलले दृष्टि कहाँ दिएको छ भने पतिभावको ग्रहलाई दृष्टि दिएको छ, मङ्गलले दिएको दृष्टि शुभ मानिएको छैन। अर्को भनेको मङ्गलकै घरमा शत्रु घरमा बुध र राहु भन्ने ग्रह बसेका छन्, त्यो पाटो भयो। र त्यसपछि अर्को भनेको विशेष गरेर के छ भने यो मङ्गलले अष्टम भाव भनेको मृत्यु भावमा दृष्टि दिएको हुनाले सम्बन्धित व्यक्तिको 28 वर्षको जुन सम्मुख समय हो, यो सम्मुख समयमा भनेको उहाँको दुर्घटना हुनुपर्ने कुरा, जस्तै नमर्नु भएको भए पनि कुनै एउटा केही सामान्य चोटपटक वा कुनै सामान्य दुर्घटना भएर टर्न पनि सक्थ्यो। उहाँलाई के छ भने केही साथ सपोर्ट, आफ्नो श्रीमानको राम्रो सपोर्ट भएको थियो भने उहाँले बेला मौकामा यसो हेराएर आफ्नो ग्रह शान्ति अथवा केही कुराहरू भगवानको उपासना पूजापाठ, किनभने यो संसारमा हामीलाई अप्ठ्यारो कुराबाट बचाउने भगवान नै हुनुहुन्छ, उहाँको शरण नपरिकन हाम्रो उपाय पनि छैन। त्यस कारणले गर्दाखेरि भगवानको लागि केही हामीले व्रत उपासना, गणेशको आराधना यी कुराहरू गरिएको थियो भने, आफ्नो स्वस्ति शान्ति गरिएको थियो भनेर अर्को पाटो भनेको मुख्य कुरा के छ भने उहाँलाई अलिकति श्रीमानको सपोर्टको अलिकति कमी भएको हुनाले एउटा यहाँ मैले सबभन्दा उहाँको आत्मबल कमजोरी हुने पाटो देखेँ। उहाँले कतै पनि सपोर्टको ठाउँ त्यति देख्नु भएन घरको पक्षबाट, किनभने माइतीले एउटा चेलीलाई सपोर्ट गर्दा कति थेगिन्छ कति थेगिँदैन भन्ने कुरा अलग पाटो हुन्छ भने ठुलो सपोर्ट घरबाटै हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँको श्रीमानले राम्रो सपोर्ट राम्रो माया गरिदिएको थियो भने सायद यो दुर्घटना एउटा सामान्य दुर्घटनाबाट टर्थ्यो, उहाँ बच्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा एउटा नराम्रो ग्रहको समयमा जुन कुराहरू भयो एउटा त्यो अवश्यम्भावी अथवा एउटा जे कुरा हुनु थियो त्यो हुने सम्मुखमा उहाँ पुग्नुभयो। अलिकति अशुभ ग्रहको समय भएको हुनाले यो दुर्घटना हुन पुगेको हो भनेर मैले ज्योतिष पाटोबाट भन्दछु। अर्को के भनेदेखि मैले जस्तो नारी जातिहरूमा भनेको एउटा के हुन्छ भने हामी नारी र पुरुष भनेको दुई किसिमका यो ब्रह्माण्डमा हामी रहेका छौँ, घरमा रहेका छौँ, देवी लोकमा पनि नारी पुरुष दुइटै रहेका छौँ। तर तुलना कस्तो हुन्छ भने हेर्नुहोस्, बालानाम रोदनम बलम भन्छ, स्त्रीणाम रोदनम बलम भन्छ। बालकले केही कुरा प्राप्त गर्नु छ भने उसले रोएपछि प्राप्त गर्छ। स्त्रीहरूको केही ठुलो पीडा भयो भने उनीहरूले आफूले रोएपछि आफ्ना कुरा अभिव्यक्त गरिसकेपछि बल्ल केही मनमा हल्का जस्तो हुन्छ। अब त्यसपछि भनेको के हो त, नारी जाति के हो पुरुष जाति के हो त भन्दा तपाईँले एउटा वृक्ष अथवा एउटा लहराको म कल्पना गर्दछु। जस्तै भनेको पुरुष जाति भनेको एउटा वृक्ष हो अनि नारी जाति भनेको एउटा लहरा हुन्छ। हेर्नुहोस् है, त्यो लहरा भनेको के हुन्छ भने काँक्रोको लहरा, फर्सीको लहरा अथवा एउटा इस्कुसको लहरा जुन हुन्छ त्यो लहरालाई एउटा कुन थाङ्ग्रो भन्छौँ हामीले। त्यो थाङ्ग्रो भन्ने शब्द अथवा कुनै एउटा रुखमा चढ्न पायो भने थाङ्ग्रामाथि त्यो लहरा गयो भने राम्रो फल दिन्छ, राम्रो त्यो हुन सक्दछ। यदि त्यो लहरालाई चाहिँ उसलाई थाङ्ग्रो प्राप्त भएन अथवा त्यो रुखमा चढ्न पाएन भनेदेखि के हो भनेदेखि त्यसले राम्रो फल दिन सक्दैन, उसले सहारा खोजेको हुन्छ, त्यो लहराले सहारा खोजेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध भनेको एउटा थाङ्ग्रो र लहराको जस्तो सम्बन्ध हुन्छ, स्त्री र पुरुषको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धमा उहाँले के छ भने एउटा थाङ्ग्रो आफूलाई सपोर्ट गर्ने ठाउँ पाउनु भएन, नभएको हुनाले उहाँको एउटा मन पनि आत्मबल पनि कमजोरी भयो, दिन दशा समय यस्तै थिए। त्यस कारणले गर्दा यो दुर्घटनाको कारण भनेको ज्योतिषीय पाटोमा यस्तो हुन्छ है भनेर मैले यहाँहरूलाई अवगत गराउन खोजेको हो।
जस्तै कि ज्योतिषी पार्टीबाट उहाँको अहिले जस्तै अलिकति नेपालीहरू जो जसले हेर्नु भएको छ दर्शकहरूले त हत्या हो, आत्महत्या हो कि आत्महत्या गर्न बाध्य पारिएको हो कि भन्ने कुराहरू छ। तपाईँले चाहिँ तपाईँको ज्योतिषी पार्टीबाट चाहिँ हेर्नु मिल्छ कि नै यो हत्या आत्महत्या के हो या के पारिएको हो?
यस्तो हुन्छ हजुर। अब के हुन्छ भने कुनै पनि न्याय क्षेत्रलाई आज भनेको राजनीतिमा धेरै कुराहरू अविश्वासका कुरा, समाज अविश्वासमा चलिरहेको छ, राजनीति अविश्वासमा चलिरहेको छ। यस्तै भनेको अन्तिम त्यान्द्रो भनेको चाहिँ न्यायालय हुन्छ। हेर्नुहोस् है, न्यायको ठाउँ हुन्छ। न्यायको ठाउँलाई टपेर कसैले पनि बोल्नु हुँदैन। यदि हामीले न्यायलाई पनि गलत हो भनेर भन्न थाल्यौँ भने हाम्रो यो कुनै टेक्ने ठाउँै छैन, केही पनि छैन। त्यस कारणले गर्दा यो किन यस्तो भयो त, आज सबैलाई शङ्का छ नि त, यो भनेको चाहिँ हत्या हो कि आत्महत्या हो कि के हो त भन्ने कुरा चाहिँ किन दियो भनेर मैले ज्योतिषको पाटोबाट बोल्दाखेरि जस्तै सम्बन्धित व्यक्तिको लग्नको मालिक बुध र राहुसँग बसेको हुनाले रहस्य बनाइदिएको हो। यो रहस्य हो। रहस्य सधैँ त बस्दैन। जस्तै रहस्य के हुन्छ भने तपाईँलाई आजसम्म भनेको दरबार हत्याकाण्डको रहस्य जुन छ त्यो रहस्य के आजसम्म कसैलाई भनेको यसो भनेर भन्ने छ त? त्यो रहस्य बसेको बसै छ। त्यो ठुलो काण्डको कुरा भयो। यो जुन काण्ड भयो यो त एउटा के भने व्यक्ति विशेषको सानो काण्ड भयो, त्यसको तुलनामा सानो काण्ड भयो। त्यस कारणले गर्दाखेरि जहाँ राहुको सम्बन्ध हुन्छ, राहुको सम्बन्ध भयो भने त्यो रहस्यमा बसिरहन्छ। एक दिन न एक दिन त त्यसले क्लियर त पाउँछ, न्याय त पाउँछ, त्यो निश्चितै कुरा हो। त्यो न्यायालयलाई हामीले सम्मान पनि गर्नुपर्दछ र हामीले अविश्वास मानेर मात्र पनि हुँदैन। त्यस कारणले गर्दा यो अविश्वासको पाटो भनेको यहाँहरू कसैलाई पनि किन हुन गयो त भन्दाखेरि सम्बन्धित व्यक्तिको एउटा राहुको सम्बन्ध त्यहाँ जोडिएको हुनाले शङ्का पक्का हुन्छ, किनभनेदेखि त्यो ग्रहले परिस्थिति नै त्यस्तै बनाउँछ र उहाँको सम्बन्धित व्यक्तिको चाहिँ मृत्युको रहस्य भनेको चाहिँ अझै केही समय भनेको चाहिँ व्यक्ति दुईतर्फ हुन्छन्। एउटा यो पक्कै पनि हत्या हो भन्ने केही व्यक्तिहरूको आशंका हुन्छ, अर्को होइन आत्महत्या हो भन्ने हुन्छ। त्यस कारणले गर्दा यी आशंका भनेका चाहिँ सम्बन्धित व्यक्तिको ग्रहको परिस्थितिले भएको हो। त्यस कारणले गर्दा अब मैले एउटा न्यायलाई सम्मान गर्दा गर्दै मैले भनेको किनभने आत्महत्या हो भनेर मैले भनेर त्यसरी ठोक्का गर्ने कुरा पनि हुँदैन, हत्या हो भन्न पनि मिल्दैन। त्यस कारणले गर्दा हाम्रो सरकारी संरचना छ, हाम्रो अलिकति प्रहरी प्रशासन हुनुहुन्छ, त्यसपछि न्यायालय छ, उसलाई सम्मान गर्दै हामीले के भने मैले तपाईँले सोधेको प्रश्नको जवाफ भनेको ज्योतिषीय पाटोबाट दिने हो। बाँकी कुरा मैले के छ भनेदेखि न्यायालयलाई पनि अगाडि बढेर अथवा प्रहरी प्रशासनलाई पनि अविश्वास गरेर मैले भन्न मिल्दैन। त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिको एउटा ग्रहको परिस्थिति मात्र मैले भन्नुपर्ने हो।
जस्तो कि अहिले सबिता भण्डारी यही मृत्यु प्रकरणले गर्दाखेरि छोराले दुःख पाएका छन् अनि उताको परिवार र यता माइतीमा पनि न्याय मिलेन भन्दै आन्दोलन चलिरहेको छ। यो एउटाको ग्रहले गर्दाखेरि सबैले यसरी प्रभाव पार्छ कि यो के हो?
यो के हुन्छ भने कुनै पनि दुर्घटना हुने बित्तिकै जस्तै तपाईँको खुट्टामा सानो चोट लागेको छ, त्यो खुट्टालाई मात्रै दुख्नु पर्दैन नि त, तपाईँको त्यो के हुन्छ भनेदेखि सिधै पहिले आफ्नो दिमागमा त्यसको प्रभाव पर्छ। त्यसपछि त्यो दुख्दाखेरि भनेको तपाईँलाई तपाईँको शरीर हिँड्नै अप्ठ्यारो हुन्छ, बस्नै अप्ठ्यारो हुन्छ, सुत्नै अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा एउटा खुट्टामा लागेको चोटले त सबै शरीरलाई प्रभाव पार्छ भने एउटा परिवारको ठुलो क्षति हुनुलाई भनेको माइतीलाई प्रभाव पर्नु, त्यो तनाव हुनु, घरकालाई तनाव हुनु, किन घरका व्यक्तिलाई पनि त जे जति छन् त्यो बच्चा भनेको एउटा टुहुरो भयो, उसको भविष्यका कुरा, उसको सबै कुराहरू हुन त मान्छेको भाग्य कर्म आफ्नो आफ्नो ठाउँमा हुन्छ, भगवान्ले हेरिरहनु भएको छ। र पनि के छ भने सम्बन्धित व्यक्ति एउटा सानो उमेरमा टुहुरो हुनु भनेको त दुर्भाग्य हो, उसको पनि भविष्य बिग्रेको अवस्था छ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिको दुर्घटनाले गर्दा त कति व्यक्ति त्योसँग सम्बन्धित भएका जति परिवार छन् ती व्यक्ति भनेको प्रभावित हुनु, उनीहरू पीडित हुनु त्यो त स्वाभाविकै हो। जबसम्म यो कुरा टुङ्गिँदैन त्यतिन्जेलसम्म भनेको त दुईटै परिवार वा त्योसँग सम्बन्ध भएका नाता गोता जे जति हुन्छ उहाँहरू प्रभावित हुनु त स्वाभाविकै कुरा हो।
जस्तो कि तपाईँले धेरै भिडियोहरू हेर्नुभयो होला, युट्युबहरूमा पनि छन्, अनि त्यो ससुराले गरेको व्यवहार अनि त्यो तपाईँले भनेको त्यो अडियो रोएर आफ्नो बहिनीसँग बोलेको अडियो, अनि त्यहाँ भित्र कोठामा देखाइएको अवस्था, दुई चारजनाले बोली पनि फेरेको, एउटाले यहाँ झुन्डेको एउटाले यता झुन्डेको भनेर भन्ने पनि अवस्था छ। तपाईँले यो पुरै भिडियोहरू हेरेर यो हेर्नु सबै भिडियोहरू हेर्नुभएको होला, अनि ती भिडियोहरू हेर्दाखेरि चाहिँ तपाईँलाई के जस्तो लाग्छ? आत्महत्या हो कि आत्महत्या गर्न बाध्य पारिएको हो कि के हो जस्तो लाग्छ तपाईँको विचारमा?
यो के छ भनेदेखि सम्बन्धित व्यक्तिहरू कहिले पनि तपाईँलाई बोल्दै जाँदा अहिले मैले एउटा कुरा बोलेको छु, तपाईँले यही कुरा भनेको भोलि मलाई सोध्नुभयो भने यो अहिले जस्तो एउटा रेडियोमा अथवा टेप रेकर्डमा रेकर्ड गरे जस्तो ठ्याक्कै त्यही शब्द त कसैको पनि हुँदैन है। त्यो माइतीको पनि हुँदैन, घरको पनि हुँदैन। मान्छेलाई आपद पऱ्यो भनेदेखि त्यो बोली पनि शरीर पनि डराउँछ, डगमगाउँछ, के बोल्ने के नबोल्ने भन्ने हुन्छन्। त्यस कारणले गर्दा कुन व्यक्तिले बोली फेरो, कुन कुरा फेरेन भन्ने कुरा के हुन्छ भने सम्बन्धित व्यक्ति कोही कोही व्यक्ति भनेको मान्छेसँग मिडियासँग फेस गर्नलाई ऊ सामान्य रूपमा एकदम सोची सोची बोल्न सक्छ भने कोही व्यक्ति मिडिया अगाडि आउँदा, कुनै प्रहरी प्रशासन अगाडि आउँदा त्यस्तो बेलामा ऊ डगमगाउन सक्छ, डराउन सक्दछ। त्यस कारणले गर्दा त्यस्ता कुराले लिएर यो सत्य र असत्य छुट्याइहाल्न चाहिँ मिल्दैन। किनभनेदेखि हो रहस्यमय चाहिँ भयो, किनभनेदेखि अब यो केही समय भनेको चाहिँ यत्रो भइसक्दाखेरि पनि टुङ्गिसक्नुपर्ने केसमा आज 2 महिना भइसक्दा पनि यो कुराहरू अझै पनि जनमानस विभाजन भइरहेको छ। त्यस कारणले गर्दा रहस्यको कारण भनेको मैले बताएँ एउटा ग्रहको परिस्थिति र रहस्यको कारण हो। बाँकी कुरा भनेको के हुन्छ भने त्यहाँ भनेको यो व्यक्ति दोषी हो, यो व्यक्ति यसो भनेर मैले त्यो हिसाबमा चाहिँ मैले ज्योतिषको पाटोबाट मेरो तर्फमा उहाँको माइती पक्षले न्याय पाउने कुरा पनि आफ्नो ठाउँमा सही छ। त्यो न्याय भनेको के भन्छ, भगवान्ले पनि न्याय दिइरहनु भएको हुन्छ, भगवान्ले हेरिरहनु भएको छ। जो व्यक्तिले गलत गरेको छ उसलाई दण्ड सजाय भगवान्ले पनि दिनुहुन्छ, यता प्रशासनले देला, प्रहरीले देला, न्यायले दिने त्यो आफ्नो ठाउँमा छ। आखिर अन्तिममा भनेको कुनै पनि व्यक्तिले न्याय पाएन भने त न्याय दिने त भगवान् छ नि त। त्यस कारणले गर्दा न्यायको पाटोमा चाहिँ मलाई के लाग्छ भने मान्छेलाई काहीँ न काहीँ भनेको अन्याय परेको जो व्यक्ति हुन्छ त्यसलाई न्याय दिने एक दिन एक दिन न्याय त उसले पाउने कुरा निश्चितै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता जुन यो भिडियोको कुराहरूमा चाहे उहाँको आफन्त व्यक्तिहरूले बोलेका कुरालाई उहाँले यो गलत बोल्नुभयो, यो ठिक बोल्नुभयो भन्दा त्यस्ता कुरा केस्रा केस्रा केलाउने जुन पाटो हो त्यो त एउटा प्रहरी प्रशासन न्यायालयको पाटो हो होइन। त्यो मैले त्यसरी बोल्न मिल्दैन। मैले भनेको ज्योतिषी पाटोमा उहाँको परिस्थिति कस्तो थियो, ग्रह कस्तो थियो, कस्ता व्यक्ति दुर्घटना हुन्छन्, के ग्रह पर हुन्छ भनेर बोल्ने हो।
अब हामी अन्तिममा छौँ। जस्तै अब तपाईँले उहाँको चाहिँ माङ्गलिक हुनुहुन्थ्यो भन्नुभयो, प्लस र अरू ग्रहहरू पनि अहिले राम्रो चलेको थिएन भन्नुभयो। जस्तै अब यस्तै ग्रहहरू माङ्गलिक भएका त धेरैजना पनि हुनुहुन्छ होला जसले भिडियोहरू हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ र सबिता भण्डारीको न्याय चाहिँ कहिलेसम्म मिल्न सक्ला? अन्तिममा चाहिँ छोटो करीमा बताइदिनुहोस्। जस्तै यस्ता ग्रह भएका मानिसहरूले के कस्तो उपायहरू अपनाउँदाखेरि जाति हुन्छ?
अब उहाँको जुन कहिलेसम्म टुङ्गिन्छ भन्ने जुन कुरा छ, विशेष गरेर अहिलेको यो शङ्काको निवारण, जस्तै उहाँ के छ भनेदेखि यो मिथुन भनौँ, मिथुन भनेको के हो भन्नुहुन्छ भने असार महिना हो होइन। अहिले त जेठ सकियो, अब यो यस्तो शङ्का उपशङ्कामा वैशाखमा भएको घटना वैशाख जेठ भयो, यो असारमा गइसकेपछि यो कुराले लगभग भनेको निवारण पाइसकेको अवस्था रहन्छ। यही असार महिना हो, यो कुराको न्याय वा निवारण पाउने खालको परिस्थिति त्यो रहने नै हुन्छ। र अब जो व्यक्ति माङ्गलिक हुनुहुन्छ उहाँहरूलाई मैले दिने सल्लाह सुझाव चाहिँ के हो भने तपाईँले एकचोटि आफ्नो कुण्डली अलिकति जानेका गुरुलाई हेराउनुहोस्, थाहा पाउनुहोस्। र अब माङ्गलिक भएका व्यक्तिले 28 वर्षभित्रमा तपाईँको प्रेम छ भने पनि त्यो प्रेम बुझ्नु होला, त्यो काहीँ न काहीँ 28 वर्षभित्रमा डिस्टर्ब हुने परिस्थिति बन्न सक्छ। आजसम्म सबैको त्यस्तो परिस्थिति देखियो भने तपाईँको नबन्ला भन्ने कुराहरूको ग्यारेन्टी गर्न सकिँदैन। त्यस कारणले गर्दा एकचोटि जानकारी लिनु राम्रो। अनि 28 वर्षभित्रमा विवाह गर्दै गर्दा माङ्गलिक भएका व्यक्तिले के गर्ने त भन्दा केटा माङ्गलिक छन् भने ठिक छ, कि यदि केटा वा केटी चाहिँ दुईटा मध्येमा एउटा माङ्गलिक छन् एउटा छैनन् भने के छ त भने शास्त्रीय विधि अनुसारले केटा माङ्गलिक भए अर्को विवाह हुन्छ, आँखसँग विवाह गरेर विवाह गर्नु। केटी माङ्गलिक भए कुम्भ विवाह भन्छ। कुम्भ विवाह भनेको भगवान विष्णु, त्यसपछि पिपल इत्यादि भनिन्छ, भगवान विष्णुका रूप, त्योसँग विवाह गरेर ग्रह शान्ति गरेर गर्नुहोला। र माङ्गलिक भएका व्यक्तिको म माङ्गलिक हो कि होइन भनेर एकचोटि पहिले प्रश्न हुनुहोस्। त्यसपछि मैले जोसँग जीवनसाथी बनाउन खोज्दैछु त्यो व्यक्तिसँग मेरो ग्रह गोचर राशि मिल्छ मिल्दैन, ऊ व्यक्ति माङ्गलिक हो कि होइन, मैले स्वस्ति शान्ति गर्नुपर्छ वा नगर्दा पनि हुन्छ, यो अलिकति जानेका व्यक्तिसँग यहाँले एकचोटि हेराउनु भएमा हामीले हस्पिटलमा गएर हजारौँ हजारौँ खर्च गर्न सक्छौँ आफ्नो रोग उपचारको लागि भने आफ्नो भविष्यको लागि गुरुहरूसँग 200-400 दिएर वा 500 रुपियाँ दिएर एकचोटि हेराउनु भयो भने ठुलो ठुलो खर्च पनि केही होइन र आफू के भने ऐना हेरे जस्तो क्लियर गर्न सकिन्छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिले एकचोटि हेराउनु होला। हेराइसकेपछि यहाँहरू ढुक्कले बस्नुहोस्।
हस् त, समय दिनुभयो तपाईँले, यो घटनामा आफ्नो विचार राख्नुभयो र ज्योतिष विद्याबाट के के देखिन्छ सबै कुराहरू प्रष्ट पार्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब ज्योतिषको पाटोमा त्यही त, मैले जे जति आजसम्म म के कुरामा चाहिँ बढी सजग छु भने ए प्रभु मैले बोल्दै गरेका कुरा भनेको विश्वमा पुग्छन्, यो युट्युब माध्यमबाट पुग्छ। त्यस कारणले गर्दा ती व्यक्तिहरूले मलाई हेर्दै गर्दा मैले दिएको सल्लाह, मसँग जो हेराउन आउनुहुन्छ, जो सल्लाह माग्नुहुन्छ, उहाँहरूलाई मैले दिएको कुराको सल्लाह र मैले बोलेको फलादेशको पाटोमा चाहिँ मेरो जीवन रहेसम्म विचलन नहोस् र गलत बोल्नुभयो भन्ने ठाउँ म दिनु नपरोस् भन्ने यो मेरो भनाइ छ र यहाँलाई म विश्वास दिलाउन चाहन्छु।
हस् त, धन्यवाद समय दिनुभयो।
यहाँलाई पनि धन्यवाद। यहाँको मिडियाको उत्तम प्रगति होस्। हामी सबैलाई भगवान्ले।